नमस्कार दर्शकवृन्द, लाइफ ओके नेपाल टेलिभिजनको साप्ताहिक संवाद कार्यक्रममा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हरेक हप्ता बेलुकी न्युज फटाफटभन्दा पछाडि हामीले लाइफ ओके नेपाल टेलिभिजनबाट साप्ताहिक संवाद कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। खास गरी हाम्रा विषयहरू शिक्षा, स्वास्थ्य, समसामयिक विषयहरू रहँदै आएका छन्। जनताको प्रत्यक्ष चासोका विषयहरूलाई हामीले उठान गर्ने गरेका छौँ, मन्थन गर्ने गरेका छौँ, गन्थन गर्ने गरेका छौँ। यहाँहरूको फिडब्याक अपेक्षित छ। अहिले हामी फागुन महिनामा छौँ। चैत्र वैशाख महिनामा 80 लाखभन्दा बढी विद्यार्थीहरूले आफ्नो भविष्य खोज्ने, स्कुल कलेजमा भर्ना हुने समय, त्यो कुरालाई मध्यनजर राखेर हामीले आजको एपिसोडमा विद्यालय तहको शिक्षाको बारेमा छलफल गर्न गइरहेका छौँ। र आज लाइफ ओके नेपाल टेलिभिजनको स्टुडियोमा हामीले एकजना विद्वान व्यक्तित्व जो शिक्षा क्षेत्रमा 2 दशकभन्दा बढीबाट खटिरहनु भएको छ, अहोरात्र खटिराख्नु भएको छ र उहाँ एक सर्वविदित व्यक्तित्व हुनुहुन्छ। हाल उहाँ Gateway Academy Pepsi Cola town प्लानिङका principal हुनुहुन्छ। विद्यालय विद्यालयको भिडमा उहाँले विद्यालय चलाउँदा उहाँको सोच के छ त्यो विषयमा हामी चर्चा गर्नेछौँ। र उहाँ रामदत्त भट्ट, आरडी भट्ट सर, धेरै साथीहरू भाइहरूले चिन्नुभएको व्यक्तित्व हुनुहुन्छ र उहाँले डिपिएस दिल्ली पब्लिक स्कुल वीरगन्जको पनि प्रिन्सिपल भएर काम गरिसक्नुभएका व्यक्तित्व हुनुहुन्छ। त्यसै गरी चितवनमा अवस्थित स्मल हेभनमा पनि उहाँले प्रिन्सिपलको भूमिकामा काम गर्नुभएको व्यक्तित्व हुनुहुन्छ र ओलम्पिया वर्ल्ड स्कुलमा पनि उहाँले सोही जिम्मेवारी वहन गर्नुभएको र हाल गेटवे एकाडेमी पेप्सी कोलामा उहाँ प्रिन्सिपलको रूपमा कार्यरत हुनुहुन्छ। आरडी सर, यहाँलाई म लाइफ ओके नेपाल टेलिभिजनको स्टुडियोमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, thank you.
आराम हुनुहुन्छ?
एकदम आराम, ठिक छ।
अनि के छ यहाँको दिनचर्या कसरी बितिराखेको छ?
सामान्यतया शिक्षकहरूको दिनचर्या भनेको बिहानैदेखि हामी आज नयाँ कुरोहरू के दिने, कसरी विद्यार्थीहरूलाई अझ जागरुक गर्ने, कसरी उनीहरूलाई चाहिँ अझै पढ्नप्रति जागरुक गराउने, रुचिकर बनाउने भन्नेतिर नै ध्यान रहेको हुन्छ। र त्यो सँगसँगै पढाइका सँगसँगै हामीले विद्यार्थीलाई अन्य कुन तरिकाले अझै मोटिभेट गर्न सकिन्छ भन्ने तर्फ नै रहिरहेको हुन्छ। अध्ययन र अध्यापन नै हो बढी जसो समय व्यतीत हुने। ती सँगसँगै हामी केही नौलोपन पनि पस्किने प्रयास गरिरहेका हुन्छौँ, जसले गर्दाखेरि विद्यार्थीहरूलाई पढ्नतिर बढी ध्यान जाओस्, रुचिकर होस्, ज्ञानवर्धक सँगसँगै विद्यार्थीहरूलाई चाहिँ विद्यालय आउन खुसी हुने वातावरण रहोस् भन्ने हाम्रो सधैँ चिन्ता रहेको हुन्छ र त्यसमै बढी जसो समय रहन्छ।
अनि यो क्यान्डलको भूमिकामा रहन्छौँ हामी शिक्षकहरू भन्ने भनाइ छ, आफू जल्ने, आफू सकिँदै जाने, अरूलाई उज्यालो दिने।
त्यो भनाइ ठिक हो, तर आफू जल्नुपर्छ नै भन्नुभन्दा पनि ज्ञान आफूले पनि लिँदै गर्ने हो। त्यो ज्ञान आफू जलेर सकिने होइन, त्यो झन् बढ्दै गर्छ जहाँसम्म लाग्छ मलाई। त्यो एक बत्तीले हजारौँ बत्तीलाई चाहिँ उज्यालो दिन सक्छ अथवा उसले प्रकाश दिन सक्छ, प्रकाशको लागि शक्ति दिन सक्छ भन्ने जस्तै हामीले पनि एउटा एक ठाउँमा बलिराखेर अन्य नबलेकाहरूलाई चाहिँ बाल्दै गर्ने हो त्यो। र म सकिँदै गर्छौँ भन्ने होइन। शिक्षण पेसामा लागेकाहरूले चाहिँ हामीलाई फाइदा के छ भने सधैँ ज्ञान थपिराख्न पाइन्छ। हामी हिजोका हामीले भोलिका बालबालिकाहरूलाई पढाउँदाखेरि हामीले भोलिको परिवर्तित संसार, परिवर्तित विषयवस्तु, परिवर्तित चिजहरू चाहिँ अपडेट नभइकन हामी असल शिक्षकको रूपमा आउन सक्दैनौँ। त्यसको मतलब हामीले कम्पिटेन्ट हुनको लागि हामीले रिसेन्ट फेनोमेननसँग चाहिँ साक्षात्कार गरेको हुनैपर्छ र त्यो अभ्यस्त भएको हुनैपर्छ। उनीहरूको युग सुहाउँदो, रुचि सुहाउँदो र अहिलेको जीवन सुहाउँदो हामीले शिक्षा दीक्षा दिन सक्यौँ भने मात्रै सफल भइन्छ र त्यसको लागि हामी कटिबद्ध छौँ।
सर, कति वर्षबाट शिक्षा क्षेत्रमा हुनुहुन्छ?
झन्डै 24-25 वर्षदेखि म यो पेसामै छु, योभन्दा अरू पेसा गरिएन। र पहिलेदेखि नै आफूलाई एक्सप्रेसन गर्न मन लाग्ने अथवा पढाउन मन लाग्ने, त्यो सायद म भित्र टिचर नै राम्रो टिचर लेखेको थियो, राम्रो त नभनौँ, जे होस् टिचर लेखेको थियो र राम्रो हुन सायद प्रयास छु म।
Born to be a teacher.
Let's say.
अनि कहिलेकाहीँ चाहिँ म यो क्षेत्रमा नआएर अरू क्षेत्रमा गएको भए हुन्थ्यो भन्ने त्यस्तो खालको सोचाइ आउँछ कि आउँदैन?
पहिलो कुरो त शिक्षा क्षेत्रमा लागेर मैले रिग्रेट गर्नुपर्ने अवस्था त्यस्तो जस्तो लाग्दैन। कहिलेकाहीँ हुनसक्छ विभिन्न घटनाक्रम विभिन्न परिस्थितिमा मान्छे बाँधिन्छ र त्यो अन्य कुरा रहे र बिसाइड्स आफूले केही दिए जस्तो लाग्छ समाजलाई र समाजले पछि आएर तपाईँलाई सम्झिन्छ। एउटा हामीले जब सानो बाबु नानीलाई चाहिँ खेलाउँछौँ, उसलाई सिकाइराखेका हुन्छौँ, उसले दसौँ बिसौँ वर्षपछि गएर पनि आफूलाई चाहिँ उसले फिल गरिराखेको हुन्छ। मैले बिहान योगा गर्दाखेरि आफ्ना गुरुहरूलाई सम्झ भन्दाखेरि जब उहाँहरूले मेरो गुरुले मलाई बिहान भन्नुहुन्छ आफ्नो गुरुलाई आमा बुवालाई सम्झ भन्दाखेरि आमा बुवाले त भइहाल्नुभयो, तर त्यो मध्ये एक दुईजना गुरु आफ्नो मनमा आउनुहुन्छ बिहान मैले योग गर्दाखेरि सधैँका दिन जसो। यसको अर्थ के हो भने आमा बुवाको स्थानमा गुरुलाई राखिएको छ। हामीले बालबालिकाहरूको, सयौँ बालबालिकाहरूको आमा बुवा समान हुने अवसर पाइएको छ, जुन सायद अरू पेसासँग सजिलै तुलना गर्न नमिल्ला। मैले यस अर्थमा शिक्षण पेसा सर्वोत्कृष्ट पेसा हो र योभन्दा अर्को राम्रो पेसा हुनै सक्दैन भन्ने अर्थमा लिन खोजेको होइन, तर सम्मानित पेसा भएकोले यहाँ आफू निशर्त लाग्ने र रुचिकर भएर यो पेसामा आउने जो कोहीलाई पनि म शिक्षण पेसामा आएँ भनेर रिग्रेट गर्नु पर्ला जस्तो लाग्दैन।
यो मदर अफ अल प्रोफेसन्स पनि त भन्छ नि, आखिर जुन पेसाको मान्छेलाई पनि शिक्षक त चाहियो, गुरु त चाहियो, त्यो हिसाबले शिक्षकहरूले गौरव गर्नुपर्ने एउटा विषय यो पनि छ।
पक्कै पनि चाहियो।
र अब अलिकति सर यो नेपालको विद्यालय तहको शिक्षाको बारेमा सरसँग कुराकानी गरौँ। सरले डिपिएस एउटा सम्पन्न विद्यालयलाई पनि एउटा प्रशासकीय सेवा प्रदान गर्नुभयो, त्यहाँ प्रिन्सिपलको रूपमा काम गर्नुभयो र चितवनको स्मल हेभनमा पनि सरले काम गर्नुभयो। अनि ओलम्पिया वर्ल्ड स्कुल एउटा स्मार्ट स्कुलको रूपमा सरहरूले त्यति बेला डेभलप गर्नु खोज्नु भएको थियो, नयाँ ढङ्गबाट आयो र अहिले सर गेटवे एकाडेमी आफैले सञ्चालन गर्नुभएको छ, त्यहाँ प्रिन्सिपल पनि सर हुनुहुन्छ। विद्यालय तहको शिक्षाबाट देशले, अभिभावकले के आशा राख्ने?
पहिलो कुरो यहाँले मेरो करियरको कुरा गर्नुभएको थियो। मैले प्रत्येक ठाउँमा सिक्ने अवसर पाएँ। स्मल हेभेनमा झन्डै 8 वर्ष काम गर्दाखेरि रेशमलाल श्रेष्ठ सर हुनुहुन्थ्यो, उहाँबाट धेरै सिकेँ मैले। सँगसँगै उमेश श्रेष्ठ जो लिटल एन्जल स्कुलको फाउन्डर हुनुहुन्छ, विद्या म्यामहरू, उहाँहरूको संस्था हो त्यो, त्यहाँबाट मैले धेरै सिक्ने अवसर पाएँ। त्यो सँगसँगै सिबिएसई बोर्डमा रहेको दिल्ली पब्लिक स्कुल वीरगन्जमा पनि मैले धेरै सिकेँ, सेयर गरियो, संस्थालाई एक खालको एक उचाइमा ग्रो गर्न मतलब सहयोग गरियो, त्यसको आफू पनि सहभागी हुन पाइयो, त्यो गर्वको कुरो हो मेरो लागि। त्यो सँगसँगै मैले नेपालको मात्र नभइकन भारतको, इन्डियाको एजुकेसन सिस्टमको बारेमा जान्ने मौका पाइयो। त्यसले गर्दाखेरि त्यहाँ भएका राम्रा पक्षहरू नेपालको कन्टेक्समा ल्याएर यहाँ जोड्न पाउँदा मलाई पनि खुसीको महसुस हुन्छ। साथसाथै ओलम्पिया वर्ल्ड स्कुल मैले छोटो समय 2 वर्ष, झन्डै 2 वर्ष मात्रै काम गर्न पाएँ। हुन त त्यहाँ पनि म आफ्नो लगानी लाएर आएको थिएँ। यस अर्थमा कि मैले अरूको अब जागिरी गर्नुभन्दा आफू पनि अब केही रूपमा सञ्चालकको रूपमा रहन सकिन्छ कि भन्ने प्रयास हो यो। साथसाथै यहाँले जुन सोध्नु भएको छ प्रश्नको जुन उत्तर हो, मैले जानेको जस्तो नेपालको कन्टेक्समा नेपाल जस्तो देशमा चाहिँ राम्रा राम्रा कुराहरू ल्याउने सम्भावनाहरू धेरै छन्। एउटा भनाइ छ, दुईजना अफ्रिकन कुनै देशमा चाहिँ जुत्ता नलाउने देशमा चाहिँ जुत्ताको विज्ञापन गर्नलाई गएको हेर्दाखेरि फर्केर आउँदाखेरि दुईवटा डिफ्रेन्ट कम्पनीको, पहिलो कम्पनीको उसले के भनेछ भने त्यहाँ बिजनेसको सम्भावनै छैन, किनभने जुत्तै लाउँदैनन् कोही पनि। अर्को कम्पनीको रिप्रेजेन्टेटिभले, प्रतिनिधिले के देख्नु भएछ भने त्यहाँ त सम्भावनै सम्भावना छ, किनभने त्यहाँ जुत्तै कसैले कुनै ब्रान्ड पुगेकै छैन, हाम्रो ब्रान्ड पहिलो हुनेछ, हामीले निकै गर्नु छ भनेपछि त्यो एउटा एटिट्युडको कुरो रह्यो। नेपालको कन्टेक्समा धेरै सम्भावनाहरू छन्। इभन हामीले राम्रो एउटा संस्था स्थापना गर्न सक्यौँ भने नेपालको मात्र नभइकन यहाँ हावापानीको हिसाबले राम्रो छ, हामी बाहिरका विद्यार्थीहरू पनि यहाँ इन्भाइट गर्न सक्छौँ, त्यो हामीसँग रिसोर्सेसहरू छ। तर एउटा कुरो के हो भने नेपालको प्राइभेट सेक्टरको इतिहास, एजुकेसन सेक्टरको इतिहास धेरै लामो छैन। अब यहाँ पुरानाभन्दा पुराना स्कुलहरू 35-40 वर्ष, 45-50 वर्षभन्दा पुरानो स्कुल छैनन्। जबकि हाम्रो छिमेकी मित्र राष्ट्रमा पनि तपाईँको 150, 200, 300 वर्ष पुराना शिक्षण संस्थाहरू छन्, जसले गर्दाखेरि हामीले यो अहिले झन्डै 8,000 9,000को सङ्ख्यामा प्राइभेट स्कुलहरू छन् र झन्डै 20,000 भन्दा माथि सरकारी स्कुलहरू छन्। हामी झन्डै 30-32 हजारको सङ्ख्यामा स्कुलहरूको जुन सङ्ख्या रहेको छ नेपालमा, त्यो यो छोटो अवधिमा धेरै ठुलो प्रगति हो। र प्राइभेट सेक्टरले एजुकेसन सेक्टरमा, शिक्षा क्षेत्रमा प्राइभेटले अर्थात् प्राइभेट सेक्टरले राम्रो योगदान दिएको मान्छु मैले। भोलिका दिनमा हामीसँग निकै राम्रा सम्भावनाहरू छन्। जुनसुकै बच्चाको, चाहे त्यो अमेरिकामा जन्मेको होस्, नेपालमा जन्मेको होस् अथवा नेपालको कुनै सुदूर भेगमा किनै नजन्मेको होस्, त्यो बाबु नानीको क्षमता त्यत्तिकै हुन्छ। त्यो हामीले क्षमतालाई चाहिँ कति प्रस्फुटित गर्न सहयोग गर्ने भन्ने कुरा मात्रै भर पर्छ त्यो। र हामीसँग सम्भावनाहरू धेरै छन्। तर एउटा कुरो मलाई अलिक दुःख लाग्ने कुरो के हो भने हामी अवसरहरू खोज्न बाहिर जान्छौँ, तर नेपालमा त्यत्र धेरै अवसरहरू छोडेर गइरहेका हुन्छ। सायद हामी नेपालीलाई नेपालमा श्रम गर्न अलिकति अप्ठ्यारो फिल भएको हो कि जस्तो मैले फिल गर्छु। र मैले के कहिलेकाहीँ हामीलाई अप्ठ्यारो के लाग्छ भने हामीले चाहेको जनशक्ति हामीले हाम्रो मार्केटले उपलब्ध गराएको छ, तर उहाँहरूलाई हामीले होल्ड गर्न सक्नुपर्ने अवस्था र त्यसको चाहिँ कमी हाम्रो पोलिसी मेकरहरूमा 12 पास गर्ने बित्तिकै उड्न दिने जुन चाहिँ परिपाटी छ, सायद त्यसले पनि केही न केही घाटा लागेको छ हामीलाई। र अर्को कुरो शिक्षण पेसामा जुन ट्रेन्ड रिसोर्सेसको चाहिँ अलिकति कमी हो कि त्यसलाई चाहिँ फुलफिल गर्न चाहिँ अलिकति चुनौती नै छन् र दिन सुनौला छन् भोलिका दिन, किनभने हामीले सपना देख्ने हो, सपनाको पछि पछि दौडिने हो र त्यो सपना पुरा गर्ने हो।
नेपालको जुन शिक्षा प्रणाली छ त्यो शिक्षा प्रणालीमा एउटा प्री स्कुल अहिले आधारभूत तह भनेर फेरि कक्षा 1 देखि 8 कक्षासम्मलाई आधारभूत तह भन्यो, 9, 10, 11, 12 माध्यमिक तह भयो, अनि त्यस पछाडि उच्च शिक्षाको तह सुरु भयो। अब यसमा चाहिँ नि जुन सरले यो प्री स्कुल र प्रारम्भिक तह, त्यस पछाडि गएर माध्यमिक तह 12 कक्षासम्म यो लेभललाई प्रत्यक्ष नेतृत्व सरले प्रदान गरिराख्नु भएको छ। अब यहाँ कुन कुन तहमा कस्तो कस्तो खालको चाहिँ नि शिक्षा दिन्छु भन्ने हिसाबले संस्था सञ्चालन गरिराख्नु भएको छ?
शैक्षिक संस्थाको पहिलो उद्देश्य नै शिक्षा दिने हुनुपर्छ। व्यवसाय लगानी गरेपछि त्यो व्यवसाय हो, तर व्यवसाय सुरुमा आउनु हुँदैन। पहिलो कुरो भनेको शिक्षा दिने कुरो हुन्छ। र हामीसँग जुन पूर्व प्राथमिक तह जस्ता चाइल्ड केयर सेन्टरहरू हुन्छन्, आधारभूत शिक्षा कक्षा 8 सम्म छ, 1 देखि 8 सम्म, र माध्यमिक शिक्षा 9, 10, 11, 12 यहाँले भन्नुभयो जस्तो छ। र यो अहिलेको जुन डिभिजन छ यो सापेक्षित छ, राम्रो छ, ठिक छ। 8मा गएर एउटा बोर्ड एक्जाम हुने, भोलिका दिनमा 12मा गएर एउटा बोर्ड एक्जाम हुने, जसले गर्दाखेरि एक्जाम भनेको अर्थात् परीक्षा नै अल्टिमेट गोल होइन। परीक्षा विद्यार्थीले ज्ञान हासिल गर्यो भने परीक्षा नलिँदा नि हुन्छ। मैले त्यो मान्यता पहिल्यैदेखि राख्दै आएको छु। अर्थात् ज्ञानलाई चाहिँ टेस्टिङ गर्ने गरिराख्नुपर्छ जस्तो पनि लाग्दैन मलाई। भोलिका दिनमा हामीलाई पनि हामी छलफलको विषय रहेको छ, सायद 1-2 क्लासमा सानसाना क्लासहरूमा हामीले बिस्तारै परीक्षाको सिस्टम बिस्तारै हटाउँदै जाने हो कि, किनभने अल्टिमेट गोल कुनै आमा बुवाले विद्यार्थीलाई पढ भन्ने एउटा मात्रै तिम्रो जाँच आइसक्यो पढ, निरपेक्ष रूपमा कुनै पनि निरपेक्ष रूपमा आमा बुवाले अथवा अभिभावकले कसैले पनि ज्ञानको लागि पढ, सिक्नको लागि पढ, बुझ्नको लागि पढ भनेर भनेको पाइँदैन। जाँच छ, जाँचमा राम्रो नम्बर ल्याउनुपर्छ अनि पढ। त्यसको मतलब के गयो भने हाम्रा सानसाना मानिस दिमागहरूमा के पस्यो भने पढ्नु भनेको जाँचको लागि रहेछ भन्ने अर्थले गर्दाखेरि पढाइले अहिले सान्दर्भिकता हाम्रो कन्टेक्समा जुन पुरानो सिस्टम थियो त्यो कन्टिन्यू नै छ। पुरानो माइन्डसेट हामीले चाहिँ बोकिराखेका छौँ, पुरानै छ।
मानसिकता पुरानै छ।
म त भन्छु हामी 20औं शताब्दीका मान्छे 21औं शताब्दीका जेनेरेसनलाई भोलि 22औं 23औं शताब्दीको जुन परिकल्पनाको बारेमा पढाउँदैछौँ। यसको अर्थ हामीले आफूलाई नै अपडेट गर्नु छ र भोलि गएर भोलिका जुन हामीभन्दा जुन स्पिडी 3 वर्षको बच्चाले हामीभन्दा केही कम्प्युटरका कुराहरू बढी जानेको हुन्छ, किनभने उसको दिमाग हाम्रोभन्दा झन्डै 13 गुणा फास्ट मुभ गर्छ टेक्नोलोजी सिक्नको लागि। त्यसको अर्थ के हो भने अहिले हाम्रो जुन एजुकेसन सिस्टम छ, सिस्टम भन्दा पनि हामीसँग कस्तो रिसोर्सेस छ, कतिको हामी कमिटेड छौँ कुनै पनि काम गर्दाखेरि, कति हामी आफू फोकस छौँ भन्ने कुरामा भर पर्छ। र जुन अहिले प्रगति भइराखेको हामी देखेका छौँ, विभिन्न सङ्घ संस्थाहरू विभिन्न स्कुलहरूले आफूलाई चाहिँ निकै सोफिस्टिकेटेड बनाउनु भएको छ, राम्रो खालको वातावरण दिइएको छ। अहिले विद्यार्थी मैत्री खालका भवनहरू बनाइएका छन्, घरहरू स्थापित भइएका छन्, विभिन्न एक्टिभिटी गरिएको छ। क्लस्टर प्याप्सन अथवा एनप्याप्सनहरूले पनि क्लस्टर क्लस्टरमा विभिन्न खालका कम्पिटिसनहरू, प्रतिस्पर्धाहरू गरिएका छन्। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ एक खालको अप्रोच आएको छ। विद्यार्थी एक्सचेन्ज, टिचर एक्सचेन्ज प्रोग्रामहरू छन्, टिचर ट्रेनिङहरूका कुराहरू छन्। अहिले भनेपछि हाम्रो अहिले विद्यार्थी मैत्री वातावरण बन्दै गएको छ, जुन एउटा खुसीको कुरो, सुखद कुरो हो।
अब जस्तो यहाँकै संस्थाको विषयमा पनि अलिकति कुरा गरौँ। यो भेगमा बस्ने जो अभिभावकहरू हुनुहुन्छ, अहिले नयाँ बच्चा भर्ना गर्नको लागि पनि उहाँहरूलाई अलिकति आइडिया पनि होस्, हामीले कस्तो स्कुललाई चाहिँ राम्रो स्कुल भन्ने?
पहिलो कुरो हाम्रो मानसिकता तपाईँको फी कति हो र कति डिस्काउन्ट दिनुहुन्छ भन्ने जुन मानसिकताबाट हामी अलिकति माथि उठ्नुपर्छ। कुनै पनि अभिभावकले विद्यालय अप्रोच गर्दाखेरि पहिलो कुरो आफू विद्यालय चेन्ज गर्ने कारण आफू क्लियर हुनुपर्छ। पहिलो जस्तो मैले मेरो नानीलाई एउटा विद्यालयमा पढाइराखेको छु, अर्को स्कुलमा सार्नु पर्यो भने कारण चाहिँ फी त्यहाँ कम हो र बढी हो अथवा फीको लागि मात्रै केही अभिभावकले विद्यालय फेरेको पाएको छु अथवा हामी कहाँ पनि आउनुहुन्छ उहाँहरू, र उहाँहरूलाई मैले सल्लाह के दिन्छु भने फीको लागि मात्रै हो विद्यालय नसार्नुहोस्, पहिलो कुरो। दोस्रो कुरो म उहाँहरूलाई भन्ने कुरो के हो भने तपाईँ विद्यालय सार्दै हुनुहुन्छ, चेन्ज गर्दै हुनुहुन्छ भने पहिलो तपाईँ क्लियर हुनुहोस् के को लागि हो, तपाईँले के खोज्नु भएको हो। तपाईँको जस्तो पहिलाको स्कुल जस्तै हाम्रो पनि हो भने त नसार्नुहोस्, उस्तै कुरा भएपछि हो। दोस्रो कुरो के रह्यो भने जब अभिभावक क्लियर कट छ, उसले चाहिँ मेरो बाबु नानीको रुचि हो, ऊ चाहिँ खेलकुदमा रुचि छ, उसलाई चाहिँ बोल्ने कुरामा रुचि छ, उसलाई चाहिँ तपाईँको लेख्ने कुरामा रुचि छ, पेन्टिङमा रुचि छ भने यो चिज यहाँ उपलब्ध छ कि छैन, यो छ भने त्यसको एक्सपर्टिज कस्तो छ, यहाँ कतिको सुविधा छ, तपाईँलाई भोलि मेरो बालबालिकाको लागि ग्रोथको लागि विकासको लागि कुन खालको तपाईँले अवधारणा ल्याउनु भएको छ, शिक्षक शिक्षिकाको स्थायित्व कतिको छ, कस्तो राम्रो हुनुहुन्छ, उहाँहरूलाई कति राम्रो सुख सुविधा दिनुभएको छ देखि लिएर बस्ने कक्षा कोठा कतिको राम्रो छ, कतिको हावा आउने जाने छ, कतिको चाहिँ त्यहाँ लाइटको पङ्खाकोदेखि लिएर चिसोको तातोको त्यो व्यवस्था गरिएको छ, कतिको हाइटमा छ त्यो, कतिको सङ्ख्यामा छ, विद्यार्थी शिक्षकको रेसियो कस्तो छ देखि लिएर यी कुराहरूमा अभिभावकले सजग हुनुभयो भने उहाँहरूले चाहेको र उहाँहरूको बाबु नानीहरूलाई आवश्यक पर्ने एजुकेसन दिन सकिन्छ। जस्तो कुनै पनि विद्यालयले व्यवसाय गरिसकेपछि मेरोमा धेरै विद्यार्थी होस् मेरो भन्ने चाहेको हुन्छ नै, तर सबैले के मनन गर्नुपर्छ भने मैले अरूभन्दा राम्रो विद्यार्थी धेरै आउन् भन्नुभन्दा पनि त्यो विद्यार्थी धेरै आउने वातावरण बनाउन सकौँ भन्नेकोतिर चाहिँ ध्यान दिनुपर्छ।
अनि यहाँको आफ्नो संस्थाको विषयमा हाम्रो आम दर्शकहरूलाई जानकारी गराइदिनुहोस्।
गेटवे एकाडेमी 2061 सालमा खुलेको संस्था हो। हामीले अहिलेसम्म कक्षा 10 को रिजल्ट राम्रो छ, कुनै पनि वर्ष कुनै पनि विद्यार्थीले निराश हुनु परेको अवस्था छैन अहिलेसम्म। सँगसँगै अहिले हामीले कक्षा 12 सम्म सञ्चालन गरेका छौँ। 11 र 12 को कक्षाहरू बिहानको सत्रमा चल्छ। हामीले होटल म्यानेजमेन्ट, IT गरी 11 12मा विद्यार्थीलाई सेवा दिइरहेका छौँ। साथसाथै पेप्सीकोला यो पुरानो सिनामङ्गल टाउन प्लानिङमा हामीले प्री स्कुललाई चाहिँ छुट्टै, किनभने बालबालिकाहरूलाई अलिकति सहज वातावरण र उहाँहरूको मैत्री वातावरण चाहिने भएकोले, खेल्ने पनि ठुलो स्पेस चाहिने भएकोले छुट्टै एउटा भवनको निर्माण गरेका छौँ, जुन नमुना गार्डन अगाडि रहेको छ। यहाँ चाहिँ निकै शान्त सुन्दर ठाउँमा छ यो स्थान, जसले गर्दाखेरि बालबालिकाहरू अहिले विद्यालय जान अहिले निकै हौसिएको खुसी भएको पाएका छौँ। साना बालबालिकाहरू त कुनै दिन हडताल भयो, कुनै दिन बिदा भयो भने उहाँहरू चाहिँ स्कुल किन बिदा भनेर कराएको अथवा अलि नमज्जा मानेको फिल हामीले पाएका छौँ। त्यो साथसाथै हामीले विभिन्न एक्स्ट्रा करिकुलर, को करिकुलर एक्टिभिटिजहरूमा पनि विद्यार्थीले राम्रो गर्नुभएको छ। कुनै पनि प्रतिस्पर्धामा गयो भने चाहे शारीरिकका कुरा हुन्, चाहे मानसिकका कुरा हुन्, चाहे लेख्ने बोल्ने कुरा हुन्, सबैमा चाहिँ राम्रो नतिजा प्रतिस्पर्धी भएर उहाँहरूले आफूलाई अब्बल साबित गर्नुभएको छ। विभिन्न हामीसँग फेका, फेयर एजुकेसनिस्ट कम्पिटिटर्स एसोसिएसन भन्ने फेका हामीसँग छ। त्यहाँ झन्डै 30-35वटा स्कुलहरू हामी विद्यालयहरू छौँ।
विद्यार्थी विद्यालयहरूको
एउटा छाता सङ्गठन प्याप्सन अन्तर्गत छ। यो प्याप्सनको यो चाहिँ एउटा सानो क्लस्टर हो र हामीले त्यसमा चाहिँ विभिन्न क्रियाकलापहरू राम्रो गरी सञ्चालन भएको छ यो हाम्रो क्लस्टर। र यसमा चाहिँ विद्यार्थीहरूले भाग लिएर प्रतिस्पर्धी हुने चाहिँ राम्रो मौका पाउनु भएको छ, जसले गर्दाखेरि फेकाको आफ्नो इमेज त छँदैछ र फेका स्कुल अन्तर्गत पढ्ने विद्यार्थी भाइ बहिनीहरूले पनि एउटा फुटबलदेखि लिएर चाहिँ विभिन्न कम्पिटिसन्सहरू, मेबी बास्केटबलदेखि लिएर सिङ्गिङ, डान्सिङ, म्युजिकदेखि लिएर सबैमा चाहिँ उहाँहरूलाई हामीले प्रतिस्पर्धा गर्ने र आफ्नो क्षमता चाहिँ देखाउने अवसर दिने चाहिँ हामीले गरेका छौँ। र यसमा न कि स्पोर्ट्स इभेन्ट मात्र नभइकन इन्टेलेक्चुअल कुराहरूदेखि लिएर पढ्ने लेख्नेदेखि लिएर काउन्सिलिङ कुराहरू,
जस्तो एक्जाम अपरेसन पनि हामी संयुक्त रूपमै गर्छौँ।
एक्जाम अपरेसन पनि फेकाले नै गर्ने गर्छ। यसले गर्दाखेरि के हुन्छ भने अब प्रश्नपत्र बाहिरबाट आउने भएकोले शिक्षक शिक्षिका साथीहरूलाई आफूले प्रश्नपत्र बनाइराख्नुपर्ने झन्झटको पनि दूर भयो। त्यो सँगसँगै के भयो भने बाहिरबाट आउने भयो भने विद्यार्थीको एउटा इभ्यालुएसनमा पनि अलिकति राम्रो भएको हामीले पाएका छौँ। यो यसको चाहिँ सकारात्मक पक्ष हो।
भनेपछि टेक्स्ट बुकहरूमा पनि एक खालको युनिफर्मिटी छ।
युनिफर्मिटी छ, टेक्स्ट बुकमा युनिफर्मिटी छ। र म आफै बिलिभ गर्ने कुरा के हो, टेक्स्ट बुक भनेको अल्टिमेट कुरा होइन। हामीले दिने, अब मैले कतै बुझेको र यो यथार्थ पनि होला, यथार्थको नजिक होला, यो हामीले दिने एजुकेसन, स्कुल एजुकेसन भनेको एउटा बच्चाको ग्रोथको जम्मा 10% नलेज हो अरे। बाँकी त सोसाइटीले, समाजले, परिवारले, आमा बुवाले, देशले, परिवेशले, हावापानीले, उसको चाहिँ भूगोलले, उसको इतिहासले, उसको चाहिँ एउटा खानपानदेखि लिएर सम्पूर्ण चिजले उसको चाहिँ एजुकेसनमा चाहिँ टेवा पुर्याइराखेको हुन्छ। हामीले दिने फर्मल एजुकेसन भनेको त उसको एउटा ग्रोथको चाहिँ जम्मा 10-12% मात्रै हो त्यो, जुन चाहिँ हामीले एक खालको इफेक्टिभनेस भएर र आफूलाई चाहिँ चिट नगरिकन, र किनभने एजुकेसनमा चिट गर्नु भनेको त भोलि सोसाइटीलाई चिट गर्नु हो, देशलाई नै चिट गर्नु हो। यसले यस अर्थमा चाहिँ हामी जागरुक भएर एजुकेसनमा चाहिँ कटिबद्ध हुनुपर्छ भन्ने मैले मान्यता राख्छु।
जस्तो सर हामीले पढ्दाखेरिमा हामीले लेक्चर मेथड एउटा ठुलो समूहको कक्षा हुने 80, 85, 100 सम्मको सङ्ख्यामा, हाम्रो युनिभर्सिटीमा पनि अवस्था त्यही नै हो। अनि शिक्षक जाने अनि एकतर्फी रूपबाट शिक्षकले चाहिँ नि कन्टेन्टको प्रेजेन्टेसन गर्ने, अनि त्यो दिनको क्लास सकियो, टिचर बाहिर कक्षाबाट बाहिर आयो। अहिले चाहिँ के छ टिचिङ लर्निङको पेडागोजीमा विद्यालय तहमा त्यो टिचिङ लर्निङ पेडागोजी के छ र त्यसको चाहिँ नि इफेक्टिभिटी सरले कस्तो देखिराख्नु भएको छ?
अब हामी, मैले यहाँलाई अघि पनि भने, हामी पुरानो संस्कारबाट धेरै बाहिर आउन सकेकै छैनौँ। मैले यहाँ परिवर्तन गर्न खोजेको के हो भने बिहानदेखि 10 क्लासमा कुनै विद्यार्थी पुग्यो भने त्यो चाहिँ पढ्ने र बाध्यात्मक पढ्ने दौडमा हुन्छ। बिहान 6 बजीदेखि बेलुका 7, 8, 9, 10 बजीसम्म हेर्नुहोस्, कुनै पनि विद्यार्थीलाई तपाईँ आइसोलेसनमा राखेर बिहान 6 देखि बेलुका 10 बजीसम्म राख्नु भनेको मलाई त्यो त कस्टडीमा राखे जस्तो फिल हुन्छ। हेर्नुहोस्, मैले बिहानको कक्षाहरू कम्पलसरी बिहान ट्युसन पढ्ने कक्षाहरू मैले सुरुमा पहिलो गरेको काम चाहिँ स्कुल, मेरो स्कुलमा त्यो जरुरी छैन। विद्यार्थीलाई तपाईँको धेरै पढाउनु भन्दा पनि पढ्नतिर चाहिँ उसलाई चाहिँ जागरुक गराइदिने, इच्छा शक्ति बढाइदिने कुरा चाहिँ अहिलेको पढाइको इम्पोर्टेन्ट कुरा हो। जसले गर्दाखेरि हामीले बच्चालाई चाहिँ तपाईँको इच्छा शक्ति भयो भने तपाईँको स्कुलमा पढाएको पुग्छ, उसलाई एक्स्ट्रा पढाउनै पर्दैन। तर हामीले त्यो चेन्ज गर्न सकिएन भने भोलि तपाईँ बिहान 6 बजीदेखि बेलुका 10 बजे 12 बजीसम्म राख्दाखेरि उसले चाहिँ बुझेको हुँदैन, पढ्दैन, त्यो मेकानिकल कुरा हुन्छ, बर्बाद मात्रै भयो, समय सोर्सेसको बर्बादी भयो।
समयको बर्बादी जस्तो।
त्यो सँग यहाँले जुन सोध्नु भएको थियो, जुन पुरानो मेथडमा चाहिँ हामीले कति परिवर्तन ल्याएको छौँ भन्ने कुरा, अहिले शिक्षक नै ज्ञानको सम्पूर्ण स्रोत हो भन्ने कुरा चाहिँ अहिले रप्चर भयो त्यो। किनभने विद्यार्थीले घर जाने बित्तिकै एउटा सानो मोबाइल सेटमा चाहिँ एउटा आफ्नो फिङ्गर टिप्समा चाहिँ संसार छ उसको, उसले चाहेको इन्फर्मेसन त्यहाँ छ। अहिले टिचर शिक्षक भनेको चाहिँ नलेजको सोर्स मात्र होइन, प्रेरणा पनि हो। एउटा चाहिँ उसको साथी हुनुपर्छ, उसँग चाहिँ खेल्ने हुनुपर्छ, उसँग चाहिँ एउटा चाहिँ अर्गनाइजरको भूमिका खेल्नुपर्छ, म्यानेजरको भूमिका खेल्न सक्नु पऱ्यो, आमा बुवाको भूमिका खेल्न सक्नु पऱ्यो, उत्प्रेरकको भूमिका खेल्न सक्नु पऱ्यो, अनि मात्र एउटा शिक्षक चाहिँ सही रूपमा चाहिँ सफल शिक्षक हुनसक्छ। हामीले कक्षा कोठा कक्षा कोठा नै छ, हामीले कक्षा कोठालाई छोड्न सक्दैनौँ। त्यो एजुकेसन निकै महँगो हुन जान्छ। त्यस्तै खालको वातावरण, त्यस्तै खालको तयारी चाहिन्छ त्यसको लागि। र त्यो अर्थमा हामीले अहिले दिएको जुन एजुकेसन दिइराखेका छौँ, यस हामीले त्यसमा चाहिँ केही चेन्जेसहरू ल्याएका छौँ हामी। जस्तो कक्षा कोठाको साइज सानो छ, विद्यार्थीको साइज सानो छ, विद्यार्थीलाई चाहिँ हामीले क्लासरुम मेथड मात्रै भन्दा पनि राउन्ड टेबलमा राख्ने गरिएका छौँ, छलफल विधि गरिएको छ, तर्क वितर्क गर्ने गरेको छ। विद्यार्थीलाई घोक्ने कानले मात्र सुन्ने भन्दा पनि मुखले बोल्ने लाउने, सुँघ्न लाउने, आँखाले हेर्न लाउने, छुन लाउने, फिल गर्न लाउने, त्यसमा चाहिँ बढी जोड दिइएको छ।
सबै सेन्सेसको प्रयोग होस् पढाइमा।
प्रयोग होस् पढाइमा, पढाइ लेखाइमा होइन। त्यो सँगसँगै उसलाई चाहिँ प्रस्तुतिमा हामीले जोड दिएका छौँ, प्रेजेन्टेसन्सहरूमा जोड दिएको छ। यो अहिलेको माग पनि हो र विद्यार्थीलाई तपाईँ हात बाँधेर चुप्प लागेर सुन, मै चाहिँ जान्ने हो, मेरो भने चाहिँ सर्वेस्व भयो, सबै चिज हो, अन्तिम सत्य हो भन्ने खालको जुन पुरानो एउटा हाम्रो शिक्षकको चाहिँ त्यो हो भन्ने जुन सोच छ, त्यसलाई हामीले बिस्तारै परिवर्तन ल्याउँदैछौँ। तर परिवर्तित भइसकेको छ भनेर मैले भन्दिनँ यो कुरो, किनभने चेन्ज भन्ने कुरा सहज हुँदैन, पाच्च हुँदै छ पक्कै पनि।
जस हाम्रो ओरिएन्टेसन त्यता छ हैन। ठिक छ, यो विधिमा यो पद्धतिमा सरहरू सफल हुन पनि सक्नुहोस् र सरको विद्यालय एउटा यो क्षेत्रमा एउटा प्रथम रोजाइ, फर्स्ट चोइस बन्न सकोस्, विद्यार्थी अभिभावकहरू लाभान्वित हुन सक्नुहोस् भन्ने मेरो तर्फबाट शुभकामना पनि छ। र अब सर, जस्तो अहिलेको जुन सरकार छ नि, अहिले एउटा कम्फर्टेबल मेजोरिटीको सरकार छ।
धेरै धन्यवाद।
हामीले यो पार्टी त्यो पार्टी भन्दा पनि देशले एउटा निकास पाएछ।
पाएको छ।
लामो समयसम्म अल्पमतको सरकार हुँदाखेरिमा चुनावको त्रास, सरकार ढल्ने त्रास अनि विकास निर्माणका कामहरू हुन नसक्ने, हाम्रो शिक्षा क्षेत्र पनि त्यसबाट प्रभावित थियो नि त। थायी सरकार नभएपछि नीति नियमहरू पनि अस्थायी हुन्छन्। अहिले एउटा कम्फर्टेबल मेजोरिटीको गभर्मेन्ट छ। अब यो कम्फर्टेबल मेजोरिटीको गभर्मेन्टले चाहिँ नि समृद्ध राष्ट्र सुखी नेपाली भनिराखेको छ। यो अर्थमा सार्थक शिक्षा त जरुरी छ। शिक्षा भनेको त मेजर पिभट हो हैन।
एक्ज्याक्टली।
बिना शिक्षाको विकास राष्ट्र समृद्ध हुन सक्दैन, मान्छे सुखी हुन सक्दैन। सुख के हो भन्ने पनि मान्छेले जान्नु पर्यो, चिन्नु पर्यो, सुख हुन सिक्नु पर्यो। त्यसकारणले यो जुन सरकारले अवधारणा लिएको छ, प्रधानमन्त्रीले पटक पटक भन्नुहुन्छ, यसमा चाहिँ कस्तो खालको शिक्षा हुनु पर्ला, सरकारले के गर्नु पर्ला जस्तो लाग्छ सरलाई?
हामी पोलिटिकल मान्छे त होइनौँ, तापनि हामीभित्र एउटा पोलिटिकल इन्क्लिनेसन रहिरहेको हुन्छ नै, छ पक्कै पनि होइन।
फिल्डको अनुभव हामीसँग छ नि त।
मैले जहिले पनि फिल गर्ने गरेको, कुनै नेताले करप्सन गर्यो, बिगार्यो, समयमा काम गरेन, अथवा उसले चाहिँ तपाईँको राष्ट्रप्रति वफादार भएन, कमिटेड भएन, एउटा एक्जाम्पलरी इमेज भएर अगाडि आउन सकेन, त्यो मैले चाहिँ कहिले पनि नेताहरूलाई चाहिँ मैले दोष दिन चाहदिनँ। उहाँले एउटा असल शिक्षक नपाएको भन्छु। असल शिक्षक पाइदिने हो भने सायद उहाँको त्यो मोटिभेसन त्यहाँसम्म हुन सकेन। त्यसको अर्थ के हो भने त्यो दोष म नेतालाई नदिकन म आफू लिन्छु त्यो दोष शिक्षकको नाताले, किनभने एउटा सही शिक्षकले गलत नेता जन्माउन सक्दैन, सही शिक्षकले सही नेता जन्माउनुपर्छ।
भनेपछि त्यति बेलाको हाम्रो एजुकेसन सिस्टमलाई हामीले दोष दियौँ।
दोषै पनि नदिउँ अझै पनि, सायद अब कुनै चिज दिँदा दिँदै पनि कसैले नलिएको हुनसक्छ, जरुरी छैन त्यो। कतै पानी बगिरहेको छ भन्ने अर्थमा कुनै मान्छे तिर्खाएको हुन सक्दैन भन्ने होइन। त्यसको अर्थ मैले के यहाँलाई गरौँ भने यस अहिले जुन राष्ट्रले जुन नारा लिएको छ त्यसमा हामी आत्मसात, हामी सँगसँगै हिँड्नुपर्छ, किनभने राष्ट्र रहे पो हामी रहन्छौँ र होइन। र प्रत्येक राष्ट्र भनेको तपाईँको कुनै सरकार मात्र होइन, राष्ट्र भनेको काठमाडौँ होइन, राष्ट्र भनेको सिंहदरबार होइन, राष्ट्र भनेको मन हो, डाँडाकाँडा होइन, हिम नदी होइनन्, हिमाल समतल भाग राष्ट्र होइन। राष्ट्र भनेको सोच हो, राष्ट्र भनेको फिलिङ हो, राष्ट्र भनेको हामीभित्रको एउटा समर्पण हो। मैले एउटा मलाई चाहिँ रुचि लाग्ने एउटा चाहिँ सुन्दर कुरा के थियो भने, हामीले एउटा साथीले मलाई भन्नुभएको थियो, जापानमा चाहिँ तपाईँले कुनै जापानिजलाई चाहिँ गाली गर्नुभयो भने ऊ चाहिँ खुसी स्माइल गर्छ अरे, अनि उसले के भन्छ भने धन्यवाद, मलाई मेरो केही कुरा सच्याइदिनु भयो भन्छ। उसको परिवारलाई गाली गर्यो भने अलिक रिसाउँछ अरे, तर उसको राष्ट्रलाई गाली गर्यो भने तपाईँसँग ऊ मार्न तयार हुन्छ अरे, काट्न तयार हुन्छ तपाईँलाई, ऊ चाहिँ निकै रिसाउँछ, तपाईँसँग ऊ सम्बन्ध विच्छेद गर्न तयार छ। तर हाम्रोमा त्यसको ठिक्क विपरीत छ। त्यसको अर्थ के हो भने तपाईँले मलाई गाली गर्नुभयो म खुब रिसाउँछु, मेरो नराम्रो देखाइदिँदाखेरि पनि मलाई रिस उठ्छ, म तपाईँसँग सम्बन्ध बिगार्न तयार छु। मेरो परिवारको बारेमा भनिदिनु हो भने म चाहिँ ठिकै हो, गाली नगर्दा भए हुन्थ्यो जस्तो लाग्छ, तर जब तपाईँ मेरो देशलाई गाली गर्नुहुन्छ म तपाईँसँग चाहिँ होस्टेमा हैसियत गरेर म गाली गर्न म थप थप छु, नेपाल बिग्रेको छ, खत्तम छ, यो छ। त्यसको अर्थ के हो भने पहिला हामी राष्ट्रियता हालौँ, प्रत्येक विद्यार्थीमा हालौँ, प्रत्येक मनमा हालौँ, अनि सही शिक्षा हुन्छ, भोलि राष्ट्र सबल बन्छ।
एकदम यहाँको यो पवित्र भावना। र अब हामी यो धेरै विद्यार्थीहरू चैत्र 6 गतेबाट यो एसईई परीक्षा, माध्यमिक शिक्षा परीक्षामा सामेल हुँदैछन्। 5 लाखभन्दा बढी विद्यार्थीहरू। तिनीहरूले आफ्नो परीक्षा राम्रो गर्नका लागि सरको तर्फबाट के शुभकामना छ?
परीक्षा हलमा जाने, प्रश्न 5-7 मिनट लगाएर मजाले पढ्ने, आएको सर र लेख्ने, जाँच हो त्यो। र त्योभन्दा कुनै अरू केही पनि होइन। तर हामीले बोर्ड एक्जाम आयो, यति दिन बाँकी छ, यो छ, छिटो गर, कति तयार छ, यो छ, यो भन्नुभन्दा तिमी आफू जानेर आफू पढ र आफूले मैले कति प्रस्तुत गर्ने, कसरी लेख्ने भन्ने खालका कुराहरू उसले तयारी गर्ने हो। 10 वर्ष 10मा पढ्ने झन्डै 15-16 वर्षको बालबालिकालाई मेरो जीवनमा मैले कति टाढासम्म जाने, कति दौड्ने हो, मेरो लक्ष्य के हो भन्ने कुरा जानकारी हुनुपर्छ। जब ऊ जागरुक बन्छ, सब अहिले सजग बन्छ, भोलि गएर जाँचमा पक्कै पनि राम्रो गर्छ। जाँच भन्ने कुरो धेरै थोरै नम्बर आएर बालबालिकाको मापन हुँदैन, कहिले पनि हुँदैन, त्यो सम्भव पनि छैन।
तर जाँचलाई अप्टिमम सकेसम्म राम्रो गरौँ भन्ने भावनाका साथ, आत्मविश्वासका साथ अगाडि जानु पर्यो।
तपाईँभित्रको क्वालिटी तपाईँभित्र हो, पक्कै पनि राम्रो गर्नुपर्छ, किनभने भोलि चाहेको, समाजले चाहेको देखाउने चिज त्यही नै हो, सुरुमै देखाउने चिज अल्टिमेटली तपाईँले देखाउने आफ्नो क्वालिटी हो। तर त्यसको लागि अलिक तयारी राम्रो गर्ने, एकदम खुसी भएर जाने होइन, रातभरि पढ्ने होइन, रिभाइज सानसानो नोटहरू लेखेर रिभाइज गर्छ र हेर्न सकिन्छ। जाँचमा जानु अगाडि प्रत्येक ती नोटहरू सर फर्काउने, जसले गर्दाखेरि हाम्रो दिमागमा रहिराखोस् ती कुराहरू, नअतारिकन लेख्ने, समयको सदुपयोग गर्ने, सबैलाई चाहिँ हेर्ने। जस्तो कुनै पनि 2 नम्बरको प्रश्नको लागि झन्डै हामीसँग 3 मिनटभन्दा समय हुन्छ, 3 मिनटको आसपास समय हामीसँग रहेको हुन्छ लेख्न, 3-3.25 मिनटको। र आफूले सकिन्छ एउटा घडी लिएर जाने, जसले गर्दाखेरि हेर्न सजिलो होस्, सोधिराख्नु नपरोस्। आफूसँग सामानहरू जति छन् चाहिने चिजहरू लेख्ने, पेन्सिल लेखेर दुईवटा कलम एउटै रङ कलरको दुईवटा कलम लिएर जाने र सकभर वरिपरिको साथीलाई चाहिँ आफूले डिस्टर्ब नगर्ने र डिस्टर्ब हुन नदिने, र आफूले केही कमी कमजोरी प्रश्नपत्रमा छन् भने पनि सोध्ने, उहाँहरूले चाहिँ फेसिलिटेट गरिदिनुहुन्छ। साथसाथै जाँचको सम्पूर्ण समय 2 घन्टा 15 मिनटको हो अथवा 3 घन्टाको समय हो भने पुरै समय जाँच हलमा चाहिँ रहने, बाहिर छिटै निस्किने प्रतिस्पर्धा नगर्ने, जसले गर्दाखेरि तपाईँले राम्रो तयारी गर्नुभएको छ। प्रत्येक विद्यार्थीले के सम्झिने भने म यो संसारमा म मात्रै हो, मेरो कुनै पनि डुप्लिकेट कपी छैन, त्यसको अर्थ म सबैभन्दा उत्तम हुनुपर्छ, राम्रो गर्नु सक्नुपर्छ र गर्नु पनि सकिन्छ। त्यो आत्मविश्वास लिएर जाने हो भने कुनै पनि विद्यार्थीले राम्रो गर्न सक्छ। भोलिका दिनमा रिजल्ट आउँदाखेरि तपाईँको कमै आए पनि त्यो जरुरी छैन, किनभने भोलि रिजल्ट आउँदाखेरि 3 महिना झन्डै 100 दिन त्यो विद्यार्थी हुर्किसकेको हुन्छ, 100 दिन अगाडि पुगिसकेको हुन्छ। त्यो रिजल्ट भनेको त 100 दिन पछाडिको रिजल्ट हो। त्यसको अर्थ आशावादी भएर गर्ने सम्पूर्ण भाइ बहिनीहरूको, विद्यार्थीहरूको र सम्पूर्ण विद्यालयको रिजल्ट नतिजा निकै राम्रो होस्, शुभकामना।
अब जाँदा जाँदै हामी कार्यक्रमको अन्तमा आएका छौँ। केही भन्नै पर्ने छुटेका केही छन् भने सरले संक्षेपमा बताइदिउँ।
धन्यवाद। मैले भन्नै पर्ने भन्दा पनि अहिले भन्ने कुराहरू र बोल्ने कुरा धेरै छन् र बोल्ने भन्ने भन्नुभन्दा अहिले गर्ने समय हो। हामी हाम्रो इन्डेक्स जुन चाहिँ छ, डेभलपमेन्टको इन्डेक्स, हाम्रो ह्याप्पिनेसको इन्डेक्स, हाम्रो ग्रोथको इन्डेक्सलाई चाहिँ बढाउनु छ हामीले। मैले शिक्षक हो र मेरो काम भनेको म आफू कमिटेड भएर अझै गर्ने र प्रत्येक नेपालीले आफ्नो काम कमिटेड भएर गऱ्यौँ भने भोलिका दिन निकै सुनौला छन्, निकै राम्रा छन् र हामीले भोलिका दिनमा विदेश जाने होड गर्नुभन्दा भोलिका दिनमा नेपालमा पनि है सम्भावनाहरू छन् भन्ने होड लागोस्। भोलि नेपालमाका रोजगारीका सिर्जना अवसरहरू हामी सिर्जना गर्न सकौँ, त्यसको लागि म आशावादी छु र सम्पूर्णलाई आफू आफ्नो ठाउँमा उभिएर जे जस्तो गर्न सकिन्छ आफ्नो लागि, परिवारको लागि, समाजको लागि, राष्ट्रको लागि म कटिबद्ध भएर सबैलाई आफ्नो क्षेत्रमा लगनशील हुन अनुरोध गर्दछु र समयको लागि तपाईँ र लाइफ ओके टेलिभिजनलाई म र मेरो विद्यालय परिवारको तर्फबाट हार्दिक धन्यवाद। Thank you.
सरलाई धेरै धेरै धन्यवाद यहाँ समय र संवादका लागि। लाइफ ओके नेपाल टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँको समय सदा राम्रो रहोस्, सर जीवनमा सुखी रहन सक्नुहोस्, सफल रहन सक्नुहोस्, हार्दिक शुभकामना।
Thank you.
दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ गेटवे एकाडेमी पेप्सीकोला टाउन प्लानिङका प्रिन्सिपल आरडी भट्ट सरसँग। दर्शकवृन्द, शिक्षा समाजमा सबैभन्दा महत्त्वपूर्ण फ्याक्टरको रूपमा रहिआएको छ। गुणस्तरीय शिक्षा, त्यसमा पनि हामीले बाँकी शताब्दीहरूलाई परिचालन गर्ने कस्तो शिक्षा हामीले दिनुपर्छ, ग्लोबल्ली कस्तो खालको शिक्षा आवश्यकता छ र हाम्रा बालबालिकाहरूलाई हामीले कुन रूपमा ग्रो अप गर्दै लैजाने, एजुकेसन सो अपका लागि नभएर एउटा ग्रो अपका लागि हामी दिन सकौँ भन्ने बहस हामीले आजको साप्ताहिक संवाद मार्फत यहाँहरूका बीचमा गऱ्यौँ। यहाँहरूको सप्ताह सुखद रहोस्, आफ्नो ख्याल राख्नुहोला। हस्त नमस्कार।